हिमाल पहाड तराई कोही छैन पराई, तर मधेसलाई सधैँ सौतेनी व्यवहार किन गरिन्छ त? कालो वर्ण भएको र धोती लगाएकै भरमा भारतीय नजरले किन हेरिन्छ त? यसको पछाडि जिम्मेवार को हो? देशभन्दा मधेस किन फरक? आजको तथ्य तलास यसै विषयमा केन्द्रित छ।
न पुलिस हमारी सुन रही है, न अदालत हमारी सुन रही है, न ह्यूमन राइट्स हमारी सुन रही है।
उनका मुक्ति का लड़ाई है यो मधेस आंदोलन।
अब मधेसीहरू शिर नुहाएर होइन, शिर ठाडो गरेर बाँच्न चाहन्छ।
बैरागदेखि बचावसम्म नामक एक पुस्तकमा डाक्टर सीके राउतले भनेका छन्, काठमाडौँमा धोती धोती भनेर जिस्काएपछि अमेरिका गए। राउत काठमाडौँको अपमानबाट पाठ सिक्दै अमेरिका गएनन् मात्र कि प्रतिष्ठित अन्तरिक्ष संस्था नासाको वैज्ञानिक भएर पनि काम गरे। अहिले आफूलाई मधेसवादीको मसियाका रूपमा स्थापित गराउन खोज्दैछन्। काठमाडौँमा छँदा उनले मधेसमा जन्मिएकै कारण धेरै अपमान खेप्नु पर्यो। यसबारे विस्तृतमा म एकैछिनमा चर्चा गर्नेछु, तर सार के हो भने मधेसप्रति हेर्ने चस्मा अझै धमिलै छ। समग्रमा नेपालको दक्षिणी समतल भूगोल तराई मधेस हो। हुन त नेपालको परिचय नै अनेकतामा एकता हो, तर मधेसको सवाल अझ मधेस प्रदेशको सवाल फरक छ। यसबारे राजनीतिक विचार राख्नेहरू मधेसवादीहरूलाई फरक रूपमा हेर्न बाध्य पारेको दावी गर्छन्। हुन त नजर सकारात्मक भए हेर्ने नजर स्वत सकारात्मक भइहाल्छ। अर्को तर्क के छ भने कालो वर्ण पहिरनकै कारण मधेसीहरू नेपालीभन्दा बढी भारतीय नजरियाबाट हेरिन्छन्। के छालाको रङ कालो र धोती लगाउँदैमा आफ्नै देशका नागरिकलाई दोस्रो दर्जामा राख्न मिल्छ? नेपाली रगत बगाएका र परिवर्तनका संवाहक नेपाली नागरिकलाई पहिरनकै आधारमा भारतीयको चस्माले हेर्ने गलत दृष्टिकोण कसरी विकास भयो? आखिर यस्तो अवस्था आउनुको कारण के? यो जान्नुभन्दा पहिले यसको धरातल खोतल्नु आवश्यक हुन्छ। मधेस आन्दोलन पटक पटकको मधेस आन्दोलनले केही न केही उपलब्धि पक्कै दिएको छ। नेपालमा सङ्घीयता स्थापित गर्न पनि मधेस आन्दोलनको महत्त्वपूर्ण भूमिका रह्यो। 2063 माघ 5 गते सिराहाको लाहानमा विद्यार्थी नेता रमेश महतोको तत्कालीन माओवादी विद्रोहीको गोली लागेर मृत्यु भएपछि मधेसमा आन्दोलनको झिल्को सल्कियो। त्यसको जड भने फेरि संविधान नै थियो। भो के भने मधेसी समुदायमाथि भइरहेको शोषण, दमन, अन्याय र भेदभाव विरुद्ध राणा शासनदेखि नै आवाज उठ्दै आएको थियो। तर 2062-63को दोस्रो जनआन्दोलनको सफलता पनि जनताले राज्यसँग आफ्ना मागहरू राख्नु स्वाभाविक पनि थियो। त्यही क्रममा अन्तरिम सरकारले अन्तरिम संविधान निर्माणका क्रममा असन्तुष्ट रहेको नेपाल सद्भावना पार्टीले त्यसको विरुद्धमा 2063 साल पुस 6 गते मधेस बन्दको घोषणा गर्यो। बन्द सफल भए पनि बन्दकर्ता र बन्द विरोधी बीच नेपालगञ्जमा झडप भयो। सो झडपमा जनधनको क्षति भयो। त्यसबेला वाणिज्य तथा आपूर्ति मन्त्री थिए हृदयेश त्रिपाठी। नेपालगञ्जमा आन्दोलन चर्कियो, तर सरकार छाडेर त्यसको नेतृत्व सद्भावना पार्टीले लिन उचित ठानेन। आन्दोलनको समर्थन गर्ने वा विरोध गर्ने मुद्दामा पार्टीभित्र दुई गुट देखिए। मधेस आन्दोलनको सुरुवात भइसकेको थियो, तर सत्ताको लोभमा सद्भावना पार्टीले त्यसलाई स्वीकार्न सकेन। नेपालगञ्ज घटना लगत्तै उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम नेपाल त्यति बेला पार्टीको रूपमा दर्ता भएको थिएन। उसले नेपालगञ्जमा एक भव्य कार्यक्रमको आयोजना गरी मधेसी जनअधिकार फोरम मधेसी जनताको पक्षमा वकालत गरेको थियो र नेपालगञ्ज घटनामा आगोमा घिउ थप्ने काम गर्यो। 2063 साल माघ 1 गते अन्तरिम संविधान घोषणा भयो, तर त्यसमा सङ्घीयता, गणतन्त्र, समावेशी लोकतन्त्र, आत्मनिर्णयको अधिकार र सुशासन तथा प्रादेशिक स्वायत्तताको कुरा समावेश थिएन। यसको विरोधमा भोलिपल्ट माघ 2 गते नै माइतीघर मण्डलामा संविधान जलाइयो। माघ 5 गते मधेसमा बन्द। हडताल चलिरहेकै बेला सिराहाको लाहानमा एकजना माओवादी नेताले गोली चलाउँदा विद्यार्थी नेता रमेश महतोको निधन भएको थियो। माओवादी नेताको गोली लागेर विद्यार्थीको मृत्यु भएको खबर आगो झैँ मधेसभर सल्किन्छ। हेर्दा हेर्दै मधेस आन्दोलन नियन्त्रण बाहिर पुग्यो। 3 चरणमा भएको मधेस आन्दोलनमा 117 जनाले ज्यानको आहुति दिए। 2064मा 54 जना, 2072मा 56 जना, 2073मा 5 र 2074मा 2 जनाले शहादत दिएका थिए। सङ्घीयताको जग मधेस आन्दोलन तर अहिले छिन्न भिन्न देश सङ्घीय शासन व्यवस्थामा जानुका पछाडि मधेस आन्दोलनको महत्त्वपूर्ण भूमिका छ। आन्दोलनकारी मधेसी मोर्चा र नेपाल सरकार बीच सम्झौता भएपछि सङ्घीयता र अन्य अधिकारका मागको सम्बोधन भएको थियो। फलस्वरूप राज्यका सबै संरचनामा मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिम, महिला लगायतको समानुपातिक प्रतिनिधित्व र साझेदारी सुनिश्चित गरिएको छ। हुन त दोस्रो संविधान सभाको मस्यौदामै उनीहरूको बेमती थियो। मुख्यतया तराई मधेसका 22 जिल्ला समेटेर बढीमा 2 प्रदेश मात्र बनाउने मधेसी दलको माग भए पनि पूर्वी तराईका 8 जिल्लाको एउटा मात्रै मधेस प्रदेश बनाइयो। 2072 असोज 3 मा संविधान जारी हुँदा मधेसमा भने आन्दोलन चर्किएको थियो। तर त्यसपछिका दिनमा मधेसी दलबीच नै खटपट हुँदा आन्दोलन बिना निष्कर्ष सेलायो। मधेस आन्दोलनका नेतृत्वकर्ता युवाहरू नै अहिले ओझेलमा छन्। मधेसी दलहरू सत्ताको खेलमा लागेपछि आफूले उठाएका मुद्दा नै बिर्सिन पुगे। सत्ताको खेलमा लाग्दा मधेसी दलहरूबीच नै विवाद चर्कियो, पार्टी फुटेर टुक्रा टुक्रा भए, जसको फलस्वरूप मधेसको आन्दोलन सेलाउँदै गयो। अहिले त मधेसी जनताहरू केही नेताका लागि सत्ताको सिँढी मात्रै पनि भएका छन्। अब लागौँ मधेसको वास्तविक व्यथातिर। आखिर यति लामो आन्दोलनको जग र परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको मधेस सब थोक भएर पनि किन पिछडिएको छ त? सायद मधेसमा नभएको कुरा केही पनि छैन। जे हुनुपर्ने हो सबै थोक मधेसमा छ, तर त्यसका बावजुद जे नहुनुपर्ने हो त्यो पनि मधेसमा छ, जुन विडम्बनापूर्ण हो। विगतदेखि हालसम्मलाई कोट्याएर हेर्ने हो भने मधेसमा नभएको केही पनि नहोला। 2007 सालको क्रान्ति केन्द्र मधेस थियो, त्यसैले पनि मधेसी समुदायको सहभागिता अत्यधिक थियो। आन्दोलनमा मधेसको भूमिका धेरै प्रयोग भएको थियो। प्रजातन्त्रको आन्दोलन मात्र नभई वामपन्थी आन्दोलनलाई पनि मधेसी समुदायले सघाए। मधेस भारतलाई बुझाउ भन्ने सम्मका नेताहरू पनि मधेसमै थिए। अझ भन्ने हो भने सङ्घीयताको जग मधेस, सबैभन्दा बढी मन्त्री पाउने मधेस, सबैभन्दा बढी सांसद पाउने मधेस, भ्रष्टाचारको आँकडा मधेस, धर्मदेखि जनसङ्ख्यासम्म पनि मधेस नै अगाडि। त्यस्तै गरिबी, अशिक्षा, बेरोजगारी, युवाहरूको ठुलो जमात विदेश पलायन, महिलामाथि हिंसा, छुवाछुत जस्ता जघन्य अपराध, दहेज अर्थात् दाइजो प्रथा लगायत बेथिति पनि मधेसमै। मधेस नेपालकै अन्न भण्डार हो, तर त्यही मधेस रोग, भोक र अशिक्षाले ग्रस्त छ। नेपालको सबैभन्दा दुर्गम कर्णालीलाई मानिन्छ, तर साक्षरताको हिसाबले त्योभन्दा पनि विडम्बनापूर्ण अवस्थामा छ मधेस। अब प्रश्न यो हो कि सबै थोक भएर पनि किन पिछडियो त मधेस? मधेसी जनताको पीडा, मधेसका नागरिकहरूले देशभित्रै पनि देश देख्न र भोग्न नपाउनु अर्को दुःखद यथार्थ हो। भारतसँग रोटी बेटीको सम्बन्ध भएका कारण उनीहरूको बिहेबारी पनि भारततिरै बढी हुन थाल्यो। एकातिर मिल्दोजुल्दो संस्कृति र अन्तर्घुलन, अर्कोतर्फ आफूलाई मधेसको मसिया मान्ने तर मधेसलाई भारतमा मिसाउनुपर्छ भन्ने देशघाती अभिव्यक्ति दिने नेता, यी दुवैको कोभाजनमा जनता परे र राष्ट्र र राष्ट्रियता नेपाली हुँदा हुँदै पनि यिनीहरू भारतीय हुन् भन्ने नजरबाट हेरिन थालियो। उदाहरण नै लिउँ न, गोरो कालो भएको मधेस प्रदेशकै कुनै नागरिक काठमाडौँमा कुनै व्यवसाय गर्छ भने उसलाई अधिकांशले भाइ अर्थात् दाई भनेर सम्बोधन गर्छन्। तर कालो छाला देख्ने बित्तिकै सबैको मुखमा आउँछ कि यो भाइ होइन भैया हो। अर्को उदाहरण लिउँ न, भारतको कुमाउँ, गढवाल वा उत्तराखण्डको अधिकांश संस्कृति सुदूरपश्चिमसँग मेल खान्छ। विवाहको संस्कृति मधेस जति धेरै छैन, तर त्यहाँ पनि नेपाली र भारतीय नागरिक बीच विवाह हुन्छ। सुदूरपश्चिमका 4 जिल्ला कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुलाको सिमाना भारतसँग जोडिएको छ। अधिकांश घरका प्रत्येक सदस्य भारतमा मजदुरी गर्छन्। कतिपयले त आफ्नो परिवार सहित उतै बसोबास पनि गरिरहेका छन्। तर पनि सुदूरपश्चिमेलीलाई कहिले पनि भारतसँग जोडेर हेरिन। यता मधेस र सुदूरको भूगोल र परिवेश हेर्दा सीमा नजिकका मानिसको मिल्दोजुल्दो छ। कतिपय सुदूरका मानिसलाई राम्रोसँग नेपाली बोल्न पनि आउँदैन। यता मधेसवासीको अवस्था पनि उही हो। मधेसका मानिसको बोलीको लवजमा मैथिली र भोजपुरीपन छ, जुन मधेसवादीको आफ्नोपन हो। तर त्यसलाई हिन्दी बोलेको रूपमा अर्थ्याउन औषधि नेपालीको मस्तिष्कमा घोलियो। प्रसङ्ग फरक छ, तर यो घटनाका एक साक्षी हुन् सिके राउत। पढाइको लागि काठमाडौँ आएका बेला पुलमा समातेर उनलाई पुलबाट खसाल्न खोजिएको थियो रे। तर आफू मधेसी नभई कालो नेवारी हुँ भनेपछि बाँचेका उनी आफै सुनाउँछन्। त्यति बेला काठमाडौँमा कालो छाला भएको र मधेसीको भाषा बोल्ने मान्छेले हेपाई सहनु पर्थ्यो। काठमाडौँमा हेपाई सहन नसकेपछि अमेरिका उडेका सिके पछि मधेसमाथिको अपमान अन्त्य गर्ने भन्दै स्वदेश फर्किए। तर यिनै सिके राउत पछि मधेस टुक्र्याउने, मधेस नेपालको होइन लगायतका विखण्डनकारी नारा लगाउन थाले।
दोनों बार स्वागत किया, वो भी स्वागत गेट बनाकर उसको लाके यहाँ पर प्रदेश सभा में भाषण दिलाया और कहता है क्या, उनके भाषण से, मधेसी हत्याराओं के भाषण से मधेसी जनता बड़ी खुश है। ये दलालों की भाषा है, ये दलालों की भाषा है।
यति मात्र होइन, आफूलाई मधेसी जनताका नेता ठान्नेहरू भारतको गुलामी गर्न थाले। कतै न कतैबाट उनीहरू भारतबाट परिचालित भएको आरोप लाग्न थाल्यो। संस्कृतिदेखि नेतासम्म सबै भारतसँग मिल्न थालेपछि एक मानसिकता बन्यो र मधेसीहरू नेपाली होइनन् जस्तै गरी गलत अर्थको भाष्य बनाइयो। जस्तो यो दृश्य याद गर्नुभएको छ, हिमालय टेलिभिजनसँगको एक अन्तर्वार्तामा राजेन्द्र महतोसँगको यो कुराकानी, जहाँ उनको कति पुस्ता नेपालमा बसेको थियो भन्दा उनी नाजवाफ भएका थिए।
अब कुन व्यक्तिले कुन समयमा नागरिकता लिन्छ त्यो त के भन्ने, अब के सत्य हो?
यो सत्य हो कि होइन? यो पहिला तपाईँले लिनुभयो, त्यसपछि तपाईँको बुवाले लिनुभएको चाहिँ
होइन, बुवाको आवश्यकता जुन दिन हुन्छ बुवाले लिन्छ, जुन दिन मेरो आवश्यकता हुन्छ त्यो दिन म लिन्छु।
त्यो सत्य हो कि होइन? तपाईँले पहिला लिएको र बुवाले पछि लिएको भन्ने सत्य हो कि होइन?
अब त्यो हो। अब यो त के, यो केसँग सम्बन्धित प्रश्न हो?
किनभने धेरै टिप्पणीहरू आएको छ।
किन यो प्रश्न, किन यो त यो बकवास हो के? यो मेरो बुवाले पहिले लियो कि मैले पहिले लिएँ? यो बकवास प्रश्न हो, किन सोधेको तपाईँले? किन के को टिप्पणी आएको?
टिप्पणीहरू आएको छ। जस्तो के आएको छ भने तपाईँको जन्मको
मलाई त भनेको छ विदेशी नागरिक भने होइन,
टिप्पणीहरू आउँछन्,
त त्यही यस्ता टिप्पणी त त्यो मधेसीमाथि आउँदै गर्छ नि। यहाँ त रातारात कोही सुन्नुहोस्, रातारात दार्जिलिङ देहरादुनबाट आएको टिप्पणी आएको छैन, अहिलेसम्म आएको छैन।
सबैलाई आउँदैन, त्यसरी सोलो डोलो रूपमा नभन्नु।
मधेसीलाई त टिप्पणी आउनु स्वाभाविकै हो नि, त आउँछ, त्यो त टिप्पणीको प्रभाव कसले गर्छ?
अर्थात् राजेन्द्र महतोले आफ्नो बुबाको भन्दा पहिले नागरिकता लिए, उनी भारतबाट आएर नेपाली नागरिकता लिने र पछि आफ्नो बुबालाई नागरिकता दिलाए। यही आशयको यो प्रश्न थियो। अर्को यो दृश्य, 2077 साल जेठ 31 गते भारतले भोग चलन गरेको नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुराको नक्सा समेटेर नेपालको नक्सा सार्वजनिक गरिँदै थियो। त्यसबेला सबैभन्दा बढी राष्ट्रवादी भन्ने राजेन्द्र महतो नै देखिएका थिए। तर यी हुन् सरिता गिरी, जसले नेपाली संसदमा हिन्दी भाषा प्रयोग मात्र गरिनन् कि नेपालको नक्सा जारी गर्ने निर्णयमा उनी मात्रै विपक्षी थिइन्। पछि ऋषि धमलाको एक कार्यक्रममा त उनले लिम्पियाधुरा नेपालको भएको स्वीकार नगर्ने बताएकी थिइन्।
नेपालले भारतसँग कुरा पनि नगरिकन, वार्ता पनि नगरिकन यदि यस्तो नक्सा चाहिँ बनाउँछ
होइन, आफ्नो देशको नक्सा बनाउनलाई भारतलाई हामीले सोध्नुपर्छ?
जसले,
सरिताजी, लिम्पियाधुरा नेपालको भूभाग हो। अब नेपालीको चाहना अनुसार नयाँ नक्सा जारी गरेर त्यहाँ राख्नको लागि भारतलाई सोध्नुपर्छ हामीले?
त्यो तपाईँको भनाइ हो, लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ, तपाईँले भनेर हुन्छ, प्रधानमन्त्रीले भनिसकेका छैन।
म त स्वीकार्छु, नेपाली जनताले स्वीकारेका छन्, लिम्पियाधुरा नेपालको हो, सबुत छ।
हो, ठिक छ, सबुत ल्याउनुहोस्, सबुत ल्याउनुहोस्। बेन्चले जुन निर्णय गरेको छ, के नेपाल सरकार त्यसको विरुद्धमा जान सक्छ?
होइन, राष्ट्रियताको बारेमा त जानुपर्छ। राष्ट्रियता भनेको त मुटुभन्दा प्यारो हुन्छ,
अब फेरि यही भावनाको कुरा ल्याउनु भयो। सीमा विवाद राष्ट्रियताको कुरा होइन, यो टेक्निकल विषय हो।
किन होइन? सीमा विवाद भनेको।
नेताहरूको यस्तै गतिविधिले पनि मधेसी जनताप्रति हेरिने दृष्टिकोण फरक भएको पाइन्छ। अहिले पनि मधेसी जनताहरू अनेक समस्यासँग जुधिरहेका छन्। भारतीय सीमा अतिक्रमणको बल निच्याई ज्यादतीको व्यथा भोग्ने पनि तराई मधेसवादी नै हुन्। त्यसमाथि पनि मधेसवादी भनिने नेताहरूले पनि जनता बिर्सिँदा बाह्य र आन्तरिक दुवैतर्फबाट दमनमा परेका छन्। अझ कालो रङ भएकै भरमा विदेशी करार गरिदिने चिन्तनले त त्यो समस्याको जड खोतल्ने कुरै भएन। अर्को प्रमुख विषय हो नागरिकता। 2072 सालमा संविधान जारी भइसकेपछि भएको मधेस आन्दोलनका समय थुप्रै भारतीयहरूले विदेशी नागरिकता लिए। मौका पाउने बित्तिकै भारतीयहरूलाई नागरिकता दिन अहिले पनि हाम्रो मधेसी दाजुभाइ र नक्कली बुबा बनिदिन्छन्, सहजीकरण गरिदिन्छन्। वास्तविक मधेसी जनताले अङ्गीकृत नागरिकता पाएका हुँदैनन्, तर भारतीयले वंशजको नागरिकता पाइरहेका हुन्छन्। उनीहरूका कारण वास्तविक नेपालीले समेत नागरिकता पाएको हुँदैन। विदेशी नागरिकका सन्तानलाई भट्टाभट नेपाली नागरिकता खोक्लो तवरले दिन थालियो र उनीहरू नेपालमा हाबी हुन थाले। त्यसको उदाहरण पनि सरिता गिरी र राजेन्द्र महतोहरू नै हुन्।
महतोले उपप्रधानमन्त्री भएका बेला एकल राष्ट्रिय राज्य बनाउने भनेपछि राजीनामा नै दिनु परेको थियो। यही सन्दर्भमा फिजीकरणको चर्चा पनि खुबै गरिन्छ। फिजी भन्ने देशमा सन् 1977 भारतको दबावमा भारतीय मूलका नागरिकहरूलाई नागरिकता दिने निर्णय गरियो। फलत सन् 1981मा 588 जनाको सङ्ख्यामा रहेका भारतीयहरू सन् 1996सम्म आइपुग्दा 3,39,000 पुगे। नक्कली नागरिकताको आडमा भारतीय नागरिक महेन्द्र चौधरीले फिजीको चुनाव लडे र प्रधानमन्त्री बने। त्यही कारण नागरिकता चक्लेट सरह बाँड्ने होइन भन्दै आलोचना पनि भइरहन्छ। राजाको पालामा थिएन मधेसमाथि विभेद। विक्रमसम्म 2007 साल फागुन 7 गते राणा शासनको अन्त्यपछि देशको भौगोलिक बनोट अनुसार पहाडका बासिन्दालाई पहाडिया भनिन्थ्यो भने समथल भूभागमा बसोबास गर्नेहरूलाई मधेसी भनिन्थ्यो। त्यसअघि मल्लकालमा मधेसिया, मधेसिया, मार्सिया र राणा शासनकालमा मधेसे, मधेसिया जस्ता शब्दबाट सम्बोधन गरिन्थ्यो। राणा शासनबाट मधेसे भन्ने प्रचलन आएको हो। राजा महेन्द्रले पहाडी र मधेसे भन्ने प्रचलनबाट जनताहरूमाथि विभेद हुने आशयले पूर्व पश्चिम राजमार्गको निर्माण सुरु गरेका थिए। राजतन्त्र हुँदा मधेसका जनतामाथि विभेद हुने थिएन भन्ने बारे राजा महेन्द्रले निर्माण गरेको पूर्व पश्चिम राजमार्गबाट नै प्रष्ट हुन्छ। महेन्द्रले मधेस र पहाडका मानिसहरूको बीचमा आपसी सम्बन्ध मजबुत बनाउनका लागि पूर्व पश्चिम राजमार्गको निर्माण गरे। उनको लक्ष्य पहाडका मानिसलाई ल्याएर तराईमा बसाल्नु थियो। जसअनुसार तत्कालीन राजा महेन्द्रले सन् 1962मा निर्माण सुरु गराएको यही पूर्व पश्चिम राजमार्ग नै एकमात्र चालु सडक हो। यो पञ्चायती विकासको एकमात्र जीवित दृष्टान्त पनि हो। अनि यो राजमार्ग निर्माणको केही निश्चित राजनीतिक तथा सामरिक उद्देश्य थियो भन्ने कुरा प्रष्टै देखिन्छ। किनकि त्यो बेला यदि महेन्द्रले चाहन्थे भने सबैभन्दा पहिले हुलाकी राजमार्ग बन्न सक्थ्यो, तर उनले त्यसो गरेनन्। उनले पूर्व पश्चिम तराई मधेसका सहरहरू जोड्ने हुलाकी मार्ग निर्माण सम्पन्न गर्नुको साटो चुरे केन्द्रित भएर व्यापक मात्रामा वन फडानी गरी नयाँ राजमार्ग खोल्ने योजना ल्याएका थिए। यो राजमार्गको मुख्य कारण पहाडबाट बसाइसराई गरी पूर्व पश्चिम नयाँ बस्ती बसाउनु नै थियो। अनि त्यो बस्ती मार्फत तराई मधेसको भू राजनीतिलाई सन्तुलनमा ल्याएर महेन्द्रीय राष्ट्रवादको बीजारोपण गर्नु थियो। 2007 सालतिर बीपी कोइरालाले पहाडी र मधेसी भन्ने भावना ल्यायो भने हाम्रो मुलुकको उन्नति हुँदैन भनेका थिए। राजा महेन्द्रले 2020 पुस 27 गते नेपाल देशको जुनसुकै भागमा रहे पनि ती सबै नेपाली हुन् भन्ने भावना विकास गर्नुपर्छ भनेका थिए। यसबाटै प्रष्ट हुन्छ कि राजाको पालामा मधेसी जनतालाई दोस्रो दर्जाको रूपमा हेरिने थिएन। मधेसवादीमाथि मधेसवादी दलले नै गरेको विभेदको राजनीति। मैले भर्खरै भनेको थिएँ नि, राजाको पालामा मधेसी जनतामाथि विभेद थिएन भने आखिर कसले चाहिँ विभेदको बीजारोपण गर्यो त? मधेस र पहाडीको बीचमा विग्रह गराउँदै यो भनाइको विकास गराउने स्वयं मधेसवादी दलहरू हुन्। सायद मधेसका जनतालाई मधेसबाट पहाडको यात्रा नगरेसम्म पहाड कस्तो हुन्छ भन्ने पनि थाहा हुँदैन। तिनै जनतालाई उचालेर पहाडीले हामीलाई हेप्यो भन्दै अफवाह फैलाए। मधेसवादी दलले पटक पटक आन्दोलन गरे, तर सत्ता र कुर्सीको चक्रमा घुम्दा मधेस बिर्सिए। चुनावको बेला मधेसवादी दलहरू जनभावनालाई हतियार बनाउँदै हामीले पहाडीलाई होइन मधेसीलाई नै साथ दिनुपर्छ भन्दै भोट माग्छन्। अर्थात् मधेसी दलहरूले नै मधेसलाई फरक बनाउन भूमिका खेले। मधेस आन्दोलनपछि मधेसी दलहरू पटक पटक सत्तामा पुगे। अब मधेसको नेता प्रधानमन्त्री बन्न मात्रै बाँकी रहेको हो, नत्र उप प्रधानमन्त्रीसम्म उपेन्द्र यादव, राजेन्द्र महतो लगायतका नेताहरू पुगिसकेका छन्। 20 पटकसम्म मन्त्री बनेका शरद सिंह भण्डारी अहिले पनि मन्त्री नै छन्। तर मधेस अझै किन पछाडि छ त? मधेसी जनतालाई विदेशी देख्ने भावनामा किन कमी आएन त? हरेक पछौटेपन र हेयको भावनाका भागीदार मधेसवादी दलहरू नै हुन्। यतिसम्म कि मधेस भारतलाई सुम्पिनुपर्छ भन्ने नेताहरू पनि मधेसमै छन्। मधेसमा अहिले पनि मधेसी र पहाडी जनताबीच भिन्नता छ भन्ने भाष्य निर्माण गर्ने नेतृत्व हाबी छ, जसले मधेसी जनतामाथिको विभेदलाई झन चर्काएको छ। मधेसवादको आडमा मौलाएको स्वार्थी मनोवृत्तिले आज मधेसी जनताहरूले विभेदको जीवन जिउनु परेको छ। यिनै नेताहरूले मधेसमा जनतालाई उक्साउन यो संविधानले नागरिकता दिँदैन र खोसिदिन्छ भन्दै भ्रम फिजाए। आफ्नो राजनीतिक अभिष्ट पूरा गर्नेहरूको जमातले असली मधेसको आवाज प्रतिनिधित्व गर्दैन भन्ने कुरा जनताले बुझिसके। त्यसकारण भाषा र वर्णकै आधारमा नेपाली जनताको राष्ट्रियतामै प्रश्न उठाउने काम बन्द गर्नुपर्छ। तर मधेसी र पहाडी भिडाएर मसान घाट नदेखुन्जेलसम्म राजनीति गरिरहेकाहरूलाई पनि बेलैमा चिन्नुपर्ने बेला भइसकेको छ। अनि हुनेछ सयौं ठिङ्गा फुलका हामी एउटै माला नेपाली।